Hello everybody, good afternoon, namaskar. This is Santosh. You are watching your favorite channel, New Creation by Santosh. Yeah, I'm gonna make some video which one is very important for us. Grafting bougainvillea. I'm gonna graft this bougainvillea tree. Please don't go, stay with me end of this video. Thank you, thank you so much. अब यो चाहिँ मेरो अब बोगनवेली हो। मैले बोन्साई बनाइरहेको छु यसलाई, किनभने अलरेडी यसको ट्रङ्कहरू पनि ह्युज छ। यो बोन्साई हो, यो चाहिँ मेरो लगभग एक बित्ताको मात्रै छ र यो चाहिँ अब सिङ्गल कलर, एउटा मात्रै कलर छ। अब यसमा चाहिँ मेरो चाहिँ मल्टी कलर ग्राफ्टिङ गरेर मल्टी कलर बनाउने मेरो चाहिँ अब एम हो र अब जहाँसम्म कति सफल हुन्छ, मैले प्रायः जसो ग्राफ्टिङ गरेकोमा सक्सेसफुल भएको छ। अब यो चाहिँ अब कतिको सफल हुन्छ, यो चाहिँ अब सफल भयो भने तपाईँलाई म नेक्स्ट भिडियो फेरि अपलोड गर्नेछु, हेर्न सक्नुहुनेछ। तर अब ग्राफ्टिङ गर्ने भन्ने कुरा चाहिँ अब निकै गाह्रोको विषय हो यो। अब धेरैचोटि गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ, धेरै धेरै धेरैचोटि प्र्याक्टिस गर्ने हो। धेरै लामो प्र्याक्टिसको बावजुद धेरै लामो अन्तरालपछि मात्रै हामीले चाहिँ अब सफल हुन सकिन्छ हामी चाहिँ। र अब मैले चाहिँ अब धेरै पटक गरेको छु, सफल भएको छु। र पुनः फेरि म यसलाई चाहिँ अब मल्टी कलरमा ग्राफ्टिङ गर्दैछु। Thank you, thank you so much. म चाहिँ ट्रिमिङ गरिरहेको छु धेरै हाँगाहरू। यो चाहिँ मेरो अब पहिला ग्राफ्टिङ गरेको, अब अझै यसको चाहिँ टेपहरू मैले चाहिँ अब निकालेको छुइनँ। यो चाहिँ राम्रो एट्याचमेन्ट होस् भनेर, हावाले अब भाँच्नु सक्छ, राम्रो एट्याचमेन्ट नहुन्जेलसम्म हामीले चाहिँ ट्याप नै गर्ने हो, टेपले बाँधेर राख्ने हो र चाहिँ पुरा टाँसिएपछि निकाल्दा हुन्छ। र यो चाहिँ मेरो येलो कलरमा छ, हेर्नुहोस् ग्रिनरी, योभन्दा अगाडि फुलेको पनि थियो। र अरू चाहिँ यो चाहिँ रेड कलरमा हो। अब यहाँ रेड कलर हेर्न सक्नुहुन्छ, यो चाहिँ रेड कलरमा छ। र मेरो चाहिँ अब यो येलो भयो, रेड कलर, र अरू चाहिँ अब मेरो पिङ्क कलर छ। पिङ्क कलर धेरै राम्रो छ त्यो पनि। त्यो चाहिँ मैले अब यहाँनिर ग्राफ्टिङ गर्न कोसिस गरिरहेको छु। यसको चाहिँ यहाँ अब चिर्नुपर्छ, यसलाई बिचमा चिर्ने हो, एकदमै सेन्टरमा। यसरी चिर्नुहोस् सिधा, ल यो चिर्ने, यसरी बिस्तारै घुसार्ने हो, भित्र इन्सर्ट गर्ने, इन्सर्ट गरेपछि यसलाई टेपिङ गर्ने हो। अब यसलाई प्लास्टिकले म ऱ्यापिङ गर्दैछु। प्लास्टिकले ऱ्यापिङ गर्नुको अर्थ चाहिँ अब यसले फङ्गसहरूले नपक्रियोस् भनेर हो। र अब यसरी चाहिँ अब लाइटहरू पनि अब चाहिँ पुरा टेम्परेचर पनि पुरा भेट्दैन यसले, ठिक मात्रामा यसले टेम्परेचर पनि एब्जर्ब गर्छ प्लास्टिक लगाएपछि। मेन त फङ्गसहरूले एट्याक नगरोस् भनेर हो। अब रेनी सिजनमा भने बाहिर भने अब पानीबाट पनि बचाउनुको लागि हो। सबैजनालाई नमस्कार, welcome to back again, welcome to my channel. योभन्दा अगाडि मैले चाहिँ अब एउटा भिडियो चाहिँ बोगनबेलीमा ग्राफ्टिङ गरेको थिएँ। त्यो अब कतिको सक्सेसफुल भयो भएन अब होइन, अब सबैजना हजुरहरूलाई अब क्युरियोसिटी एउटा होला, त्यसले ग्राफ्टिङ गरो अब चाहिँ गरेको चाहिँ देखायो बस त्यति नै भन्ने होला। तर फेरि त्यसपछि म अब एक डेढ महिनापछि म फेरि तपाईँहरू समक्ष एउटा चाहिँ भिडियो बनाइरहेको छु। त्यो चाहिँ अब ग्राफ्टिङ बोगनबेलीमा ग्राफ्टिङ गर्दा सक्सेसफुल भएको सुट्सहरू आएको त्यो भिडियो तपाईँहरू समक्ष म देखाउन लागिरहेको छु। मैले यहाँ यसरी चाहिँ ग्राफ्टिङ गरेको थिएँ, अब सुट्स आएको छ। यहाँ हेर्नुहोस्, यो एउटा ग्राफ्टिङ गरेको मैले यहाँनिर है, यहाँदेखि एउटा सुट्स आएको छ, यहाँ आएको छ है, यति लामो भइसकेको छ। यो चाहिँ सफल भएको भनिन्छ यसलाई ग्राफ्टिङ। र अर्को चाहिँ अब अर्को पनि यहाँनिर मैले गरिरहेको छु। अब यो चाहिँ अब कुनै बेला 2 महिना 3 महिना पनि लाग्छ अब सुट्स आउन, कुनै बेला सक्सेसफुल नहुन सक्छ, तर प्रायः जसो ग्राफ्टिङ गरेको मैले सक्सेसफुल भइरहेछ। अब जस्तै तपाईँलाई अगाडि देखाइरहेको छु, एउटा यो छ। अब अर्को यहाँनिर यहाँ पनि छ अर्को यहाँ, यो चाहिँ मल्टी कलर एकदमै हो, यो चाहिँ मल्टी कलर हो, भिन्न भिन्न कलर यसमा। अब एउटै चाहिँ अब बगनबेलीमा मल्टी कलर, भिन्न भिन्न कलरहरू यसरी गर्न सकिन्छ हामीले। यो चाहिँ अब एक्सपिरियन्स हो, हामीले एक ताल दुई ताल गरेर हुँदैन, यसो बारम्बार गर्नुपर्छ। यो चाहिँ अब एउटा प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ त्यस्तै हो। यो चाहिँ अब अल्छी गर्नु हुँदैन। यहाँ पनि हेर्नुहोस्, अर्को पनि आइरहेछ है, यो पनि सुट्स यहाँ आइरहेछ यहाँ हेर्नुहोस्। यता यहाँ यसको तल मैले एट्याचिङ गरेको यहाँ चाहिँ, एट्याचिङ गरेको यहाँ यता छ। अब कति चाहिँ अब सक्सेसफुल भएको छैन अब, किनभने यो चाहिँ अब सक्सेसफुल हुन्थ्यो होला, तर यो भदौ महिना हो। अब भदौ महिनामा अत्यधिक गर्मी हुन्छ, गर्मीको कारणले हो। हामीले नर्मली कस्तो भन्दाखेरि जेठ 15-20 देखि गर्नुपर्छ, एकदमै 100% सफल हुन्छ। कि त हामीले चाहिँ विन्टर सिजनमा गर्नुपर्छ। अब विन्टर सिजनमा चाहिँ मोइस्चर बढी हुन्छ, त्यसको कारणले गर्दा सफल हुनसक्छ एउटा कुरो। र अर्को कुरो चाहिँ हामीले चाहिँ रेनी सिजनमा किन गर्ने भन्दाखेरि त्यति घाम सनी डे हुँदैन, तापक्रम पनि त्यति हुँदैन, ह्युमिडिटी हुँदैन, एकदम चिसो हुन्छ, पानी परेको परेको गर्छ, शीतल हुन्छ, त्यसले गर्दाखेरि सफल हुन्छ। तर एक टाइमको घाम चाहिँ अब लाग्नुपर्छ। घाम भन्नाले अब डाइरेक्ट सनलाइट हुनु हुँदैन, त्यसको किरणहरू हल्का हुनुपर्छ, किरणले तापक्रम चाहिन्छ, किरण अलि चाहिन्छ, त्यसले गर्दाखेरि सफल हुन्छ। डाइरेक्ट सनलाइट भयो भने पनि हुँदैन। अब यो चाहिँ अब यहाँ मैले अब अर्को गरेको छ, यो चाहिँ यो अर्को सुट्सहरू आइरहेको छ यहाँनिर, अब क्यामेरा राम्रो क्याच गर्दैन होला। यो चाहिँ येलो कलरको हो। अब यो मदर टङ चाहिँ तपाईँको रेड कलरको हो।
अब मैले चाहिँ अब दुई तिन कलरको गरेको छु यहाँ, दुई चार जम्मा चार कलर पाँच कलरको भयो। अब यसमा अब कुन चाहिँ भन्ने कुरो मैले अलिकति कन्फ्युज छु। अब यो सायद त अब यस्तै हो कि जस्तो लागिरहेको छ, पिङ्क कलर फुलिरहेछ, यसको पत्ता र यसको पत्ता चिन्नुपर्छ, यो हो। र अब चाहिँ यो चाहिँ अर्कै कलरको, यो चाहिँ अझ मलाई मन परेको ग्रेसफुल, एकदमै सुन्दर हुन्छ। पछि फुलेपछि फेरि फुल्छ, ब्लुमिङ भएको पछि पुरा फुल्छ। त्यसपछि तपाईँहरूलाई फेरि म तपाईँहरूसँग चाहिँ फेरि अपडेट गर्छु म। अब यो चाहिँ अब नर्मली अब अस्ति हाँगा आएको थियो ठुलो सुट्स, अब यो चाहिँ मैले माथि भाँचिदिएको थिएँ। अब यसलाई चाहिँ धेरै राख्नु हुँदैन हामीले, यस्तरी न्युट्रिसन अति लिन्छ र अर्को थप हामीले एट्याचमेन्ट गरेको जुन चाहिँ ग्राफ्टिङ गरेको त्यसलाई चाहिँ बाधा पुग्न सक्छ। त्यसले गर्दा हामीले काट्नु चाहिँ बेटर हुन्छ। त्यसैले म काट्न यो काट्नु उचित हुन्छ। र कति अब मुनि मुनि अब जुन चाहिँ हामीले यो अहिले मैले जुन ग्राफ्टिङ गरेको छु यसको मुनि कुनै हाँगा पनि सुट्सहरू आउनु हुँदैन। यसको मुनिबाट चाहिँ यसको मुनि यहाँबाट सुट्स कुनै आउनु हुँदैन। यस्तो अर्को खालको सुट्स यस्तै आयो भने यो सुट्स आयो भने चाहिँ बर्बाद गर्छ फेरि। अब हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ फ्याँकिहाल्नुपर्छ, तलबाट आउनु दिँदैन, किनभने त्यसले अत्याधिक न्युट्रिसन लिन्छ र माथिको ग्राफ्टिङ गरेको हाँगा चाहिँ मर्न सक्छ, सुक्न सक्छ। त्यो भनेको भर्खर कहिले हुन्छ, खानाहरू चाहिँ थोरै थोरै लिँदै बाँचिरहेको हुन्छ एकदमै दोधारमा। अब त्यही भएर अर्कोले चाहिँ अर्को सुट आयो भने त्यो सुट्स आयो भने त्यसले चाहिँ मजाले चाहिँ खिचेर खान्छ, खानाहरू न्युट्रिसन मजाले लिन्छ। त्यसले गर्दाखेरि माथिको चाहिँ सुक्न सक्छ। हामीले त्यो चाहिँ केयर गर्नुपर्छ, एकदमै होसियार गर्ने ग्राफ्टिङ गर्दाखेरि। हामीले एक ताल होइन दुई ताल होइन बारम्बार गर्ने, यसरी बारम्बार गर्दाखेरि सक्सेसफुल हुन्छ। अब हुनु चाहिँ अब इन्डियनहरूले पनि यो ग्राफ्टिङ गरेको मैले भिडियोहरू अब प्रशस्ति त होइन, दुई चारवटा भिडियो देखेको छु। उनीहरूले बेसी सक्सेसफुल भएको, सुट्सहरू आएको, फुलेको देखाएको छ। भिडियो पनि हामीले हेर्न सकिन्छ। तर हाम्रो नेपालमा चाहिँ छँदै छैन भन्नुहुन्छ। युट्युबमा तपाईँ अनेक सर्च गरेर हेर्नुहोस्, हाम्रो अब चाहिँ नपढेको होइन, अब क्वालिफाइड पनि छन्, सायद एजीतिर पनि छन्। अब यसपछि अब चाहिँ ग्राफ्टिङ गर्ने अब हरेक मेथड अब प्लान्ट सम्बन्धी स्टडी गरेका छन् होला, सायद हुनुहुन्छ होला उहाँहरू विद्वानहरू पनि। तर अहिलेसम्म मैले चाहिँ फाइन्ड आउट गरेको छुइनँ, भेटाएको छैन कुनै पनि युट्युबमा होस् गुगलमा होस् नेपालीहरूले चाहिँ यसरी चाहिँ ग्राफ्टिङ गरेर फुलहरू चाहिँ फुलाएको, एउटै बगनबेलीमा ग्राफ्टिङ गरेर मल्टी कलरको फुलाएको भिडियो चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ। यो चाहिँ उदाहरणको लागि वास्तवमा अग्रजहरूले चाहिँ उदाहरणको लागि यसरी चाहिँ गर्नुपर्ने हो, दिनुपर्ने हो, यसरी चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्नुपर्ने, गर्नुपर्ने हो। उहाँहरू चाहिँ अब राम्रो त्यस सम्बन्धी विज्ञहरू हुनुहुन्छ, पढ्नुभएको छ। नेपालमा चाहिँ टिस्यु कल्चर सम्बन्धी अब पढाइ हुन्छ होला सायद, तर प्र्याक्टिकल के कति छ थाहा छैन मलाई। कति अब फुलहरूमा चाहिँ अब टिस्यु कल्चरबाट पनि अब फुलहरू विभिन्न किसिमको रङ्गीचङ्गी, अब एउटै चाहिँ फुलमा अब चाहिँ एउटै चाहिँ हाँगामा डिफ्रेन्स टाइपको अब फुलहरू, डिफ्रेन्स टाइपको फुल भन्दा पनि कलर बनाइएको छ। त्यो चाहिँ सबै टिस्यु कल्चर माध्यमबाट गरेको हो। यो चाहिँ अब हामीले चाहिँ प्र्याक्टिस निकै गर्नुपर्छ, प्र्याक्टिस गऱ्यो भने सक्सेसफुल हुन्छ। र अब चाहिँ बाहिरको अब बाहिरतिर जाने हो भने अब चाहिँ एकदम विकसित मुलुकमा त अब टिस्यु कल्चर सम्बन्धी खाली गर्छ। अहिले त अब विभिन्न किसिमको साइन्स आएको छ, साइन्टिफिक तरिकाले न्यू थिङहरू डिस्कभरी गर्नेतिर अब छ अहिले चाहिँ अब। अनि बाहिरतिर त छ, अब हाम्रो देशमा छ छैन मलाई राम्रो थाहा छैन, मैले राम्रो अध्ययन गरेको छैन यसबारेमा। अब टिस्यु कल्चर सम्बन्धी चाहिँ अब छ छैन, व्यवस्थापन कतिको छ के छ अब। तर म भन्छु अब मैले चाहिँ अब एउटा चाहिँ कुनै पनि भिडियो मैले चाहिँ भेटाएको छुइनँ अहिलेसम्म। प्लान्टका विज्ञहरूले एजीबाट पनि अब उहाँहरूले त अब यस्तो प्लान्ट सम्बन्धी अब सबै बेसदेखि सिक्नु भएको छ, तर उहाँहरूले एउटा नमुनाको रूपमा कसैले एउटासम्म भिडियो हालेको छैन। यो चाहिँ अब ग्राफ्टिङ सम्बन्धी यो बगनबेलीको चाहिँ अरू छ, अब दुई चारजनाले गरेका छन्, अब आँपको गरेको छ, अरू अरूको गरेको छ, तर मैले अहिलेसम्म बगनबेलीको भयो तपाईँको, अनि त्यसपछि गुलाबको भयो, छैन एउटासम्म भिडियो हेरेको, प्र्याक्टिकल रूपमा हेरेको छैन। प्र्याक्टिकल गरेर यसरी भिडियो बनाएर देखाउनु सक्नुपर्छ यस्तो हो भनेर यसरी त्यो चाहिँ त्यसलाई चाहिँ अब आधिकारिक मानिन्छ। अब ग्राफ्टिङ गर्नु मात्रै, देखाउनु मात्रै, भिडियो मात्रै ठुलो होइन, त्यसलाई अब चाहिँ यसरी चाहिँ लाइभ पलाएको भयो, उम्रेको यसरी, त्यसपछि फुलेकोहरू देखाउनु सक्नु पऱ्यो। त्यो क्यापेसिटी अहिलेसम्म मैले चाहिँ अब विज्ञहरूमा भेटाएको छुइनँ। अब यसरी यो चाहिँ एकदमै मौलाएर आएको छ, यो ब्रान्च जुन चाहिँ आएको मौलाएर आएको छ यो ब्रान्च। अब यसलाई चाहिँ हामीले काट्नुपर्छ।
यसलाई चाहिँ प्रोटेक्ट गर्ने होइन, यसलाई चाहिँ काट्ने हो। No matter how it should be remove from here, किनभने यसले चाहिँ खाना अत्यधिक लिन्छ। अघि मैले भने एकदम एक्सेस न्युट्रिसन यसले चाहिँ एकदम गर्छ एकदमै। त्यस भएर चाहिँ यसलाई चाहिँ हामी चाहिँ सफाचट गर्नैपर्छ। अब यसको फेरि अब अपडेट हुन्छ, अब यसको चाहिँ ब्लुमिङ हुन्छ, पुरा फुलिसकेपछि फेरि म एकदम भिडियो यसको चाहिँ हाल्छु म। यो चाहिँ अब बोन्साई हो। अब हेर्नुहोस् यसको ट्रङ्कहरू निकै थिकनेस पनि छ। अब यसमा झन् अब मल्टी कलरको फुल्दाखेरि कस्तो होला, अब झन् ग्रेसफुल हुन्छ। र अब यो चाहिँ मैले एउटा उदाहरण जस्तो, अब practice makes a man perfect भने जस्तै हो यो चाहिँ। अब हामीले निरन्तरता दिनुपर्छ, यसलाई निरन्तरता दियौँ भने हामीले चाहिँ अवश्य पनि हामी सफल हुन्छ भन्ने एउटा चाहिँ उदाहरण जस्तै हो। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल टिङ एकताल हान्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउने मेरो अनुरोध चाहिँ जति पनि मेरो च्यानलको लागि नौलो हुनुहुन्छ, नयाँ हुनुहुन्छ, उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। र जति पनि पुराना हुनुहुन्छ मेरो मित्रहरू, मेरो चाहिँ अब जति पनि सहयात्री मित्रहरू, जति पनि मलाई चाहिँ दया माया गर्नुहुने, जति पनि मेरो पुराना सब्सक्राइबर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि दिनुहोस् मलाई। यति भन्दै मेरो सानो भिडियोलाई म चाहिँ यहीँ थाती राख्न चाहन्छु। Okay, thank you, thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.